Hello hi everyone, welcome to my Namchuru mini vlog. आज चाहिँ म ससुरालतिरको यात्रामा छु र यहाँहरूलाई पनि म ससुरालतिरकै यात्रामा सरिक गराउन चाहन्छु। त्यसैले आउनुहोस्, सँगै हामी हाम्रो ससुरालको यात्रा सुरु गरौँ। ढ्याङ ढ्याङ। साथीहरू, हाम्रो चाहिँ बस छुटेछ, फेरि अनि बस अर्को बसमा जाने भयौँ। र बसको वेटिङ गर्दा गर्दै हामी चाहिँ यहाँ भक्का खाने निर्णय गरौँ र भक्का हामी बहिनीलाई अर्डर गरेर भक्का खाँदैछौँ। भक्का एकदम स्वादिष्ट मिठो होला जस्तो छ। टमाटरको अचार र भक्का हामी खान्छौँ। त्यसपछि हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। साथीहरू, भक्का कसरी बन्छ भनेर पनि मैले यसरी भिडियो बनाएको छु, हेर्नुहोला।
बाटोमा आउँदा आउँदै हाम्रो चाहिँ गाडीमा सामान लोड गर्नलाई एकछिन रोकेको अवस्था छ।
तपाईँलाई थाहा छैन भने आउनुहोस् भक्का खान हाम्रो इटहरीमा है त।
यो सबै सामानहरू चाहिँ लिएर जाने रहेछ माथि। लास्टै ढिलो पो हुने भयो त हौ। बल्ल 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 बस भेटेको, त्यही पनि यस्तो लास्टै ढिलो। मेरो उहाँ चाहिँ उहाँ छ हुम्म परेर बसिरहेको ल। त्यस्तो छ है ससुरालको यात्रा चाहिँ। आज मेरो ससुरालको यात्रा होइन। यो चाहिँ हाम्रो बस, यो बसमा चढेर म चाहिँ ससुराल जाँदैछु है साथी हो।
अगाडिको चक्काले पछाडि लिएर आउँछ क्या। ल हामी चाहिँ खाजा खाने ठाउँमा आइपुग्यौँ। अब हामी खाजा खान्छौँ। यहाँ हेरेर के के छ खानेकुरा। के पाउँछ साहुजी खाना नास्ता? ए चाउमिन, आलुदम, चना मटर, चिउरा, मासु भात सबै पाउने रहेछ। पहिले वासरुम जाने, त्यसपछि आउने। नजानु त यहाँ? ल म गएर आउँछु त्यसो भए। ए भाइ के अरे पुरी तरकारी एक ठाउँ लगाइदिनु ल। ए साउनी, यो एउटा यो दही होइन, दही लगाइदिनु न एक प्लेट। प्लेट कि त्यो गिलासमा हो? ल खै म चाहिँ दही खाने निर्णय गरेँ। लिएर आऊ है। ल ओहो खतरा दही, यतै बस्नु न। हेलो है, हामी चाहिँ खान थाल्यौँ खाजा। म चाहिँ दही खाने हो। यो कुन ठाउँ भन्दो रहेछ यसलाई? यहाँ त हामी कहिले जहिले यहाँ खान्छ त होइन, सानो गाडीले पनि यहाँ ल्याउँछ होइन। यो चाहिँ खाजा होइन, खाजा खाइसकेपछि अब हामी फेरि जाने तर्खरमा लाग्यौँ। एकदम मिठो पुरी तरकारी दुध दही खाइयो। यो के होटल रहेछ यो? मनोकामना खाजा घर तथा पेडा भण्डारबाट चाहिँ हामीले होइन मिठो खाजा खाएर हामी अब फेरि यहीँ बस मार्फत आफ्नो गन्तव्यतिर लाग्छौँ।
र साथीहरू, हामी चाहिँ अहिले सुनकोशी नदी आइपुगेको छौँ। अब चाहिँ हाम्रो ससुराल आइपुग्न लाग्यौँ। यहाँबाट मात्रै 10-15 मिनट लाग्छ।
नानो पर्काइल आमा दिएन भने बसिरहनु भन।
ल साथीहरू, फाइनल्ली म चाहिँ ससुराल आइपुगेँ। यो तल देखिएको दृश्य चाहिँ अब दुधकोशी हो। अघि हामी सुनकोशी तरेर आइसक्यौँ होइन। अनि यो चाहिँ मेरो ससुराली घर हो है। हेर्नुहोस्, यो दुधकोशीको किनारै किनारतिर चाहिँ मेरो ससुराली गाउँ हो। यो ओखलढुङ्गा पर्छ वारिपारि चाहिँ खोटाङ जिल्ला पर्छ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गर्न नभुल्नु होला भन्दै अब आगामी अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै यहाँहरूमा बिदा चाहन्छु। Bye bye.
उप आमसम्बर जुहार पाम्छ लो साला उप फुचु पुर्याम साला कोचम भएका बरामाले जोक्कम रे।
जीवन हो, जीवन हो, घाम छाया, सुख दुःख।